संसारमा हजारौं धर्म, हजारौं सम्प्रदायहरू, ईश्वरका हजारौं नाउँ, ईश्वर प्राप्त गर्ने हजारौं उपाय, हजारौं मत, हजारौं सिद्धान्त, सबले जति जे बनाए पनि ठुला ठुला दरबारहरू, महल मठ मन्दिरहरू अनि ठुलो ठुलो पद प्रतिष्ठा, श्री श्री अनन्त श्री विभूषित 1008 महाराज श्री मण्डलेश्वर पीठाधीश्वर, यो सबै प्रपञ्च भनेको एक व्यापार मात्रै हो। आफ्नो आफ्नो जीवन जिउने तरिका हो। जीवनमा सबैलाई खुसी चाहिएको छ र त्यही खुसीको खोजी मात्रै हो। आफ्नो आफ्नो जीवन जिउने शैली हो। जिन्दगीको मजा लिइराखेका छन्। तर वास्तवमा ब्रह्म के हो, ब्रह्मलीला के हो? के ब्रह्म प्राप्त गर्नका लागि महामण्डलेश्वर श्री श्री अनन्त श्री विभूषित गर्नुपर्छ होला? के ब्रह्म प्राप्तिका लागि अष्टधातुका सिंहासन बनाएर बस्ने, तीन चारजना यताउता, कोही दण्ड, कोही छत्र, कोही चामर लिएर बस्ने, कसैका शरीर ढाम्ने, विभिन्न प्रकारका तिलकहरू, ऊर्ध्व, कोही ठाडे, कोही त्यसरी, विभिन्न प्रकारको माला, जटा, जुट, के त्यसरी ब्रह्म प्राप्ति हुन्छ? विविध प्रश्नहरू छन्, विविध जिज्ञासाहरू छन् मान्छेको हृदयमा। तर संसारमा मोज गर्नेले विविध मत सिद्धान्त, विविध प्रकारका प्रपञ्चहरू रचेर मोज मस्ती गरेका छन्। यहाँ साधु सन्यासीको नाममा वास्तवमा शुद्ध नेपाली भाषामा भन्ने हो भने रणवा प्रवृत्तिले धर्मको ठेक्का लिइराखेका छन् है। विभिन्न प्रकारको ठेक्का चलेको छ। ठुला ठुला अनुष्ठानहरू, ठुला ठुला उत्सवहरू, ठुला ठुला कर्महरू गरेर देखाउँछन्। तर वास्तविक ब्रह्म के हो, ब्रह्मलीला के हो, ब्रह्म प्राप्तिका लागि के यी सब जरुरी छ र यिनीहरूले ब्रह्म प्राप्त गर्छन् अथवा शुद्ध शान्त सरल एकजना त्यागी, एकजना संयमी, एकजना सदाचारी र सरल व्यक्तिले पाउँछ? जिज्ञासा धेरै छन्। आउनु सुज्ञजन, जीवनको लामो अध्ययन, जीवनको लामो अनुभव, हुन त यो अगम्य चिज हो, सबैले यसलाई प्राप्त गर्न सक्दैनन्। मैले पनि यो अहङ्कार गर्दिनँ कि मैले सबै कुरा जानेको छु, होइन। तर वास्तविक धार्मिक तौरले, आध्यात्मिक तौरले, ज्ञानको दृष्टिले, आफ्नो अनुभवको दृष्टिले हुनसक्छ मलाई परमात्माको कृपा भएर अथवा गुरुको कृपा भएर केही कुरा उच्चतम प्राप्त भएको होला। हुनसक्छ मेरोभन्दा अरू जान्ने कैयौँ होलान्, तर पनि जीवनमा बाहिरी आवरण, अनुहार, चेहरा, उसको रहन सहन, उसले लगाउने लुगा, उसको नाक, उसको ओठ, उसका आँखा, उसका कान हेरेर त्यो हुँदैन। तलवारको मूल्य तलवारले हुन्छ। बाहिरी जो तलवार राख्ने म्यान हुन्छ, म्यानको जति श्रृङ्गार गरे पनि त्यसमा सुन चाँदीले जति त्यसलाई वेष्टित बनाए पनि, जति त्यसलाई सुन्दर बनाउन खोजे पनि, तर तलवार धारिलो छैन, तलवार तलवार जस्तो छैन भने त्यसको मूल्य हुँदैन। त्यसैले कहीँ कविले भन्नुभएको छ, मोल करो तलवार की पड़ा रहने दो म्यान, जाति न पुछो साध की पूछ लीजो ज्ञान। कुन जाति, कुन पन्थ, कुन समुदायबाट को कसरी आयो त्यसले ज्ञान हुँदैन। ज्ञान त ज्ञानीसँग हुन्छ, ज्ञानी अलग्गै हुन्छन्, सरलतम हुन्छन्, उनी कुनै देखावा गर्दैनन्, बवन्डर गर्दैनन्। आउनुहोस्, मेरा गुरुको कृपा अनि ईश्वरको अनुकम्पा भए अनुसार ब्रह्मलीला जो 18 पुराणको अध्ययन पश्चात, विविध शास्त्रहरूको अध्ययन पश्चात मैले पाएको कुरा यहाँहरू समक्ष राख्ने मैले आँट गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुभयो भने ब्रह्मलीलाको बारेमा म सिरियल रूपमा भिडियो एकपछि अर्को, अर्कोपछि अर्को सबैले बुझ्ने सरलतम तरिकाले र सहज तरिकाले बुझ्ने हिसाबले म राख्नेछु। वेदले भन्छ एकोहम द्वितीयो नास्ति। ब्रह्म यानि ईश्वर परमात्माले म एक छु, अर्को छैन भन्नुभएको छ। त्यसैले जति सम्प्रदाय, जति पन्थ, जति धर्म, जति मत, जति सिद्धान्त भए पनि ईश्वर मूलतः एक हो। तर त्यो ईश्वरले एकदेखि अनेक हुने चाहना राखेर नै यो सृष्टि, तपाई हामी मानव, प्राणी, पशु, पन्छी, वन जङ्गल, यो प्रकृति सब बनेको हो र उसैले बनाएको हो। त्यसैले तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे। ईश्वर सत्य, आनन्द र चैतन्य स्वरूपमा छ। ईश्वरले यो विश्व उत्पत्तिको मूल कारण ईश्वर हो, परमात्मा हो, जो तीन प्रकारका ताप आदिदैविक, आदिभौतिक र आध्यात्मिक नाश गर्दछ। ती परमात्मा श्री कृष्ण नै हुन् भन्ने कुरा शास्त्रको निचोड आयो सुज्ञजन। किनभने देवी भागवत पुराणमा देवीले पनि श्री कृष्णको बारेमा बोल्दै गर्दा भन्नुभएको छ, सर्वे सुरे सुरे कृष्णे सर्वकारण कारणे। सबै ईश्वरका ईश्वर श्री कृष्ण हुन्, सबै कारणका कारण श्री कृष्ण हुन्। त्यसैले सबैले सेवन गरिएका, सबैले पूजन गरिएका, सबैले मानेका, सबैले खोजिएका वस्तु भनेका श्री कृष्ण हुन्। के श्री कृष्ण वृन्दावनमा जन्मिएर द्वारिकामा राज गर्ने श्री कृष्ण ब्रह्म परमात्मा हो, अथवा त्योभन्दा पृथक कोही अरू छ श्री कृष्ण नामले, अथवा त्यही भित्र त्यो शक्ति हो, अथवा श्री विष्णु को हुन्, श्री शङ्कर को हुन्, देवी को हुन्, राम को हुन्, विविध अवतारहरू भइरहेका छन्। यी वास्तवमा को को हुन्, के के हुन्, सबको विषयमा सामग्रीहरू यहाँहरू समक्ष राख्ने कोसिस गर्नेछु। आउनुहोस्, पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण हुनुहुन्छ। यो सबै शास्त्र सबै पुराणले बताएको कुरा हो। सारमा स्वयं शिवले पनि के भन्नुभएको छ भने सप्तकोटि महामन्त्र चित्त विभ्रम कारका एक एव परो मन्त्र कृष्णत्यक्षरद्वयम। 7 करोडभन्दा बढी मन्त्र मात्रै छन् संसारमा, सबैले चित्त भ्रम गर्ने कुरा हो। तर हे पार्वती, एक मात्र दुई अक्षरले बनेको श्री कृष्ण, कृष्ण मन्त्र जो छ त्यो मन्त्र भनेको तारक मन्त्र हो। श्री कृष्ण भनेका परमब्रह्म परमेश्वर हुन्, परमात्मा हुन् भन्ने कुरा जो शिवजीले पार्वतीलाई उपदेश गर्नुभएको छ। यी कैयौँ शास्त्रका प्रमाणहरू र शास्त्रीय कथाहरूको साथमा आगामी भिडियो एकपछि अर्को गरेर यहाँहरू समक्ष मैले यसै गरी सरल न ठुलो स्टुडियो बनाएर न कुनै प्रपञ्च गरेर त्यस्तो होइन, साधना गरेर जङ्गलमा प्रकृतिको काखमा एकान्त भएर यहाँहरू समक्ष शुद्ध शान्त स्वस्थ चित्तमा परमात्माको ध्यान गरेर ध्यानबाट प्राप्त गरिएका कुराहरू यहाँहरू समक्ष राख्नेछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय श्री कृष्ण।